ल।
मैले अब बिदाई गरेँ, आमा आमा भनेर बसी थियो, एकदमै खुसी लागेको थियो होइन। अब जस एक रात राख्न पाइयो।
ओहो,
ओए।
ल।
हजुरको बहिनी आफ्नै?
बहिनी हो, बहिनी।
कति दिन भयो हराएको?
अब आज सुद्धा 4 दिन भयो होला हौ।
हो र?
4 दिन हो कि 5 दिन हो, त्यो दुइटामा एउटा चाहिँ हो।
4 दिन भइसक्यो है।
अब जाऊ उहाँसँग।
जाने हो कि यहाँ बस्ने?
के अरे रोक्नु, म यसो खादा ओढाएर बिदाई गर्छु नि है।
हुन्छ,
अब जाने भनेर के गरेको नि यस्तो।
काली काली
रोक है एकछिन ल।
हेर्दा कपडा लगा है। अनि
अब जाने तिमी ल, उहाँसँग जाने ल। ल जाऊ, ल जाऊ त दिदीसँग अँगालो मार ल, अँगालोमा जाऊ ल। अहिले आउँछु रे, टाठी रहेछ उता।
यो थर्काउँछ नि मान्छेलाई।
फेरि हामीले बोलेको बुझ्दो रहेछ उसले,
हामीले बोलेको उसले बुझ्छ, उसले बोलेको हामीले
हामीले बुझ्दैनौँ। हो, हजुरको घर कहाँ हो यहाँ?
ए राम्रो
रामपुर।
के अरे के गर्नु ए छोरी अलिकति भित्र गयो, भित्र गयो।
ए
कपडा लाउँछ फेरि उता पहिरिन्छ नि उता पहिरिन्छ कि।
हजुर होइन, के अरे हजुरहरूले जे होस् राम्रोसँग राख्नु भएको रहेछ, संस्कार पनि एकदम राम्रो दिनुभएको रहेछ है। एकदम राम्रो लाग्यो क्या मलाई उनको चाहिँ, किनकि बस्ने उठ्ने खाने बेलामा होस् हरेक क्रियाकलापमा कि हेर्दा जस्तो छ नि धेरै फरक के, एकदमै राम्रो नाच्ने है, सबैलाई माया गर्ने, एकदमै राम्रो लाग्यो।
ए हिजो हामीले अल्पत्र अवस्थामा फेला पारेर लिएर आएको नानीलाई यहाँ ब्राइट स्टारमा राखेका थियौँ क्षेत्रपुरमा। अहिले उहाँको दिदी लिन आउनु भएको छ। हाम्रो तर्फबाट एकदमै सबैलाई धन्यवाद दिन चाहन्छौँ।
कपडा नलाउने।
ल।
नानुलाई मैले अब बिदाई गरेँ, आमा आमा भनेर बसी थियो, एकदमै खुसी लागेको थियो होइन। अब जस एक रात राख्न पाइयो।
ओहो,
ओए ओए
ल है भइसक्यो। ल होइन सरले होइन जस
मलाई पर्दैन, उहाँलाई लगाइदिनु। होइन, मलाई पर्दैन, thank you. होइन, मलाई पर्दैन, होइन मलाई thank you भइहाल्यो
उहाँलाई thank you भन्ने त
होइन हजुरले अवस्थाको नानुलाई पनि एकदम राम्रोसँग राख्नु भएको छ होइन, खुसी लाग्यो।
एकदमै। ल हजुरहरूलाई धन्यवाद, विशेष गरी हजुरलाई धन्यवाद।
धन्यवाद तपाईँलाई।
होइन सरलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन। हजुरले एउटा सामाजिक सेवाको लागि जुन कार्यहरू गरिरहनु भएको छ, मैले हजुरको धेरै भिडियोहरू पनि हेर्छु होइन, एकदमै राम्रो लाग्छ। अनि नानुको लागि पनि जुन एउटा उद्धारको लागि काम गर्नुभयो, एकदम खुसीको कुरा हो। अल्पत्र अवस्थामा बाटोमा भएको अवस्थामा हजुरले आज यो आश्रममा ल्याउँदाखेरि उनले एकदम एउटा राम्रो खालको व्यवस्थित भएर बस्ने ठाउँमा ल्याउनु भयो। उनलाई कुनै पनि टेन्सन केही पनि भएन, यहाँ बस्दाखेरि एकदमै आनन्द भयो, सुख भयो, खुसी साथ। हिजो आएदेखि हामीले नुहाइदियौँ, कपडा फेरिदियौँ होइन, छोरीहरू दिदी यत्रो दिदीबहिनीहरूसँग यति खुसी भएर बसी, नाच्ने गाउने सँगै खाने, अहिले मलाई गरे जस्तै माया गर्ने, एकदम खुसी लाग्यो कि।
बरु दाइ दादा।
हुन्छ, सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिदी, धन्यवाद।
आज यो संस्थामा नानुलाई ल्याएर एउटा आश्रयको लागि होइन, एक रातको लागि भए पनि उनी आनन्दसँग बस्न निदाउन पाइन्, उनलाई एकदमै जोस।
हजुरलाई मनैदेखि धन्यवाद, जसले ब्राइट स्टार समाज नेपाललाई एउटा सञ्चालन गर्नु भएको छ, धेरै भाइ बहिनीको अभिभावक बन्नु भएको छ, आमा बन्नु भएको छ। यो हजुरको पुण्य कर्ममा हाम्रो साथ छ। मैले धेरै ठाउँ पुगेँ, हजुरलाई पनि सबैसम्म चिनाउँ, सबैले यहाँ एउटा आश्रम रहेछ भन्ने थाहा पाउन् भन्ने हेतुले मैले हिजो नानीलाई यहाँ लिएर आएको। सायद नानीलाई राख्न अन्यत्र धेरै आश्रम हामीले विगतमा राखिरहेका ठाउँहरू धेरै छन्, तर पनि होइन, ब्राइट स्टारमा एकचोटि पुगौँ भनेर आएको।
छोरीहरू भएकै ठाउँमा छोरीलाई ल्याउनु भयो, झन् एकदम खुसी भयो एकदमै।
त्यही भएर त्यो पनि सम्झेँ। फेरि अस्ति आउँदाखेरि नानीहरू मात्रै देखेँ, त्यस कारण एकै ठाउँमा लिएर आइदिएको।
हजुर हजुर,
ल अब उसलाई बाइक बिदा गर्ने होइन त तिमीहरूले? ल अँगालो मार, ल हो ल।
सबैलाई माया गर्ने, नखोज्ने, बिहानभरि आज बिहानभरि कपी कलम लिएर म जाने।
ल उसलाई पनि गर, ल उसँग पनि बिदा माग। नानी छोरी बहिनी हो ल। आश्रमले दिएको एउटा संस्कार हो आश्रमले। अनि खोइ त उहाँहरूसित ऊ खोइ त बिदा मागेको।
राम्रोसँग।
यता खै त, यता उहाँहरूसित
ल दिदीहरूलाई सबैलाई है, सबैलाई अङ्कमाल गर, ल सबैलाई अङ्कमाल गर त। अहिले पनि गीत गाउँदै नाच्दै थिइन् कि भित्र बसेर सबैजनासँग।
हो। ल एउटा गीत गाएर बिदा गरेर ल अब ल गीत गाऊ एउटा।
हामी एकदम खुसी छौँ।
भयो।
ताली बजाएर सबैजनाले ताली।
ल म नाचिदिन्छु, ल नाचिदिएँ, ल तिमी गीत गाऊ, म नाचिदिन्छु। ल ल गीत गाऊ। कति टाढो है, कति टाढो। Thank you, एकदमै धन्यवाद दिदी, जसले राम्रो कर्म गर्नु भएको छ।
ल नानु एकदम राम्रोसँग जानु है।
ब्राइट स्टार समाज
हजुरहरूले पढाउनु भएको छैन स्कुलमा?
पढाउने थाहा भएन, यस्तै आश्रममा राख्छ हामीले।
हजुर
यो धेरै हिँड्ने भएको भएर बाबा मम्मी अनि टाइम
ख्याल गर्नु पर्यो। हजुरहरूले ख्याल त गर्नुभयो होला, भोलि केही हुनसक्छ।
होइन, यिनको चाहिँ हजुर दिमाग एकदमै छ हेर्नु। यिनले संस्कार पनि एकदम लाइन पाइन् भने यिनले एकदम राम्रो गर्छन् क्या यिनले, किनकि आज बिहानभरि नै पढेको, हिजो बेलुका नि पढेको, दिदीहरूसँग बसेर पढ्ने होइन, जे त्यस्तै सार्न खोजेन कि त्यस्तो गर्छन् एकदमै।
यिनीहरू यो पढ्न चाहिँ खोज्छ, अनि उसको स्कुलमा पनि अलिअलि।
ल जाऊ दिदीसँग जाऊ, ल जाऊ दिदी, तिमी जाऊ ल। यो छुट्नै खोजेको छैन त।
ल
ल ठिक छ ठिक छ ठिक छ।
ल हिँड।
उनको कपडाहरू सबै हाल्यौ?
राम्रोसँग जाऊ। ऊ हिजोको धोएको कपडा।
खै कता छ?
आश्रमले एउटा मानवता दिएको छ, आश्रमले धेरै संस्कार सिकाएको छ। आज पवित्र उद्देश्यका साथ सञ्चालित यस्ता आश्रमहरूले नेपाली समाजलाई एउटा म्यासेज दिएको छ। म अत्यन्तै ब्राइट स्टार समाजप्रति अत्यन्तै कृतज्ञ छु। हामीले धेरै आश्रमहरूसँग जोडिएका छौँ। मैले ब्राइट स्टारलाई एउटा नयाँ उचाइमा पुर्याउन एउटा प्रयत्न गर्दैछु। सायद उहाँले बहिनीहरूलाई राखेर एउटा आमा बन्नु भएको छ, उहाँहरूको टिम छ। यो म यो सबै टिमप्रति अत्यन्तै अनुग्रहित छु, आभारी छु। आज केही दिनदेखि सम्पर्कविहीन नानी जब हिजो हामीले देवघाटमा फेला पार्यौँ, त्यहाँको स्थानीय निकायसँग सहकार्य गरेर हामीले यहाँ ल्याएर छोड्यौँ र अहिले पारिवारिक परिवार खोज्ने जुन प्रयास भएको थियो त्यो सफल भएको छ। अहिले उहाँ आउनु भएको छ। अब लिएर जानुहोस्। ल जाऊ, ल बाई। ओ ल हान्नु ल। ओ ल
सबैलाई बाई गर त ल, सबैजनालाई बाई गर। बाई।
केही छैन कि नजाने।
ल लागहरू हामी जोड्यौँला है। म तपाईँलाई फोन गर्छु, केही गाह्रो अप्ठ्यारो पर्दा, तपाईँले गाह्रो पर्दा मलाई भन्नुहोस् है।
हजुर एकदम।
म एक दिन आउँछु दसैँ अगाडि है त। हस्, thank you.
हामी अटोमा लानु हुँदै
ल ल लिएर जानु ल राम्रोसँग। बाई बाई।
ल
ए भयो ल। ओ ल ल thank you, by नानी।
ल हुन्छ, thank you ल सबैजनालाई।
ल नाच्देऊ ल एकचोटि। ए खै नाचेको? ल ल हस्, thank you, thank you.